जति हामीले चाहिँ नि श्रम गर्दैछौँ हाम्रो पालिकामा, त्योभन्दा अलिक फरक खालको आज चाहिँ नि श्रम चाहिँ रहेको छ। र यहाँ स्थानीय हाम्रो श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ। हाम्रो देश बनाउनका लागि हामीले काम गर्नै पर्छ। हामीले काम गरेकै छैन भन्छु म त, सुरु भएकै छैन भन्छु। यहाँ कतिलाई चाहिँ गाह्रो भइसक्यो, म त सुरु नै भएको छैन त। ल, यति कामले हुँदैन होइन। जापानमा 18 घन्टा काम गर्छ अरे, चाइनामा 19। अब हामीले ती देशहरूलाई उछिन्नु छ भने 20 घन्टा काम गर्नु छ दिनको, है। तर दिनको 20 घन्टा त के, 20 मिनट पनि काम गर्ने हाम्रो आदत नभएको कारणले गर्दाखेरि बिस्तारै आदत बसाउनुपर्छ। यहाँ अधिकांश मलाई लाग्छ 95% नियमित रूपमा श्रम गर्नेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अझै पनि तपाईँहरूले गर्नु भने बेलुकासम्म गर्न सक्नुहुन्छ होइन। हामीलाई घामले पनि पोल्दैन, पानीले पनि छेक्दैन है। हाम्रो गीतै छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। यसले चाहिँ के पनि गरिरहेछ भने हामी अलि डह्रो पनि छौँ होइन। उस्तै मान्छेले त यहाँ त अनि अघि नै क्विट गरिहाल्छ, सक्दैन। तर हामी श्रम गरिसकेपछि शरीर पनि डह्रो हुन्छ, साथै देशको माया पनि लाग्छ क्या। देशको माया लाग्दैन भने हामी श्रमै गर्दैनौँ। श्रम गर्नु थालेपछि देशको माया पनि लाग्छ। त्यसले गर्दाखेरि आज मैले के गरेर के पाएँ, मैले गरिसकेपछि के पाएँ के खाएँ भन्नुभन्दा पनि मैले कति योगदान गरेँ देशको लागि भनेर पनि सोच्नुपर्छ। र त्यो चेतनाले उठेका मान्छे हौँ हामी होइन। यो टी सर्ट धारण गर्ने सबैजनालाई म भन्न चाहन्छु, अरू टी सर्ट बिना आउनुहुनेहरू पनि हुनुहुन्छ, सबै श्रमदाता नै हो। र मैले टी सर्टको कुरा के गरिरहेको छु भने टी सर्टको अगाडि के लेखेको छ, पछाडि के लेखेको छ भन्ने कुरालाई हामीले अक्षरश बुझ्नुपर्छ। बुझेर मात्रै हुँदैन, त्यो अनुसारको व्यवहार पनि हुनुपर्छ। बुझ्नु एउटा कुरा हो, तर त्यो अनुसारको व्यवहार हुनु ठुलो कुरो हो। अगाडि हामीले लेखेका छौँ देश सोच्न सकौँ, देश बोल्न सकौँ होइन। हाम्रो सोचाइमा देश हुनु पर्यो, बोलीमा देश हुनु पर्यो होइन। हाम्रो कर्ममा पनि देश हुनु पर्यो, देशको कर्म गर्न सकौँ, देशकै लागि मर्नु, हाम्रो मरणमा पनि देश हुनुपर्छ होइन। नत्र को आयो को गयो, कहिले जन्म्यो कहिले मर्यो, वास्ता पनि छैन होइन, केही छैन भन्ने खालको हुनु हुँदैन। त्यसले गर्दाखेरि देशको कर्म गर्ने मान्छेकै मरण पनि तपाईँको देशको लागि हुनसक्छ। हामी श्रमदाताहरू जे जति छौँ सबैजना महान हुनुहुन्छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नगरिरहँ। अब हामी यहाँबाट फेरि अल the way तल त्यो पुलसम्म हिँड्नुपर्ने छ। त्यो पारिपट्टि कता खाना पकाउँदैछ अरे भन्ने वाला जानकारी प्राप्त भएको छ। त्यो खाना खाने ठाउँमा हामी जानुपर्छ र त्यहाँ गएर खाना खाएर हामी जसरी आएको थियौँ, जुन गाडीमा आएको थियौँ है, त्यही गाडीमा त्यसै गरी फर्कनुपर्छ। तपाईँ सँगै आएको साथी तपाईँको छेउमा छ कि छैन यसो याद गर्ने। फेरि यतै त्यो चाहिँ नि होइन, कुम्भ मेलामा त उहिले फिल्ममा हेरिन्थ्यो, मेलामा होइन हराएको मान्छे 30 वर्षपछि भेट हुँदाखेरि भन्ने खालकोहरू हुन्थ्यो। त्यसो नहोस्। त्यसले गर्दाखेरि आफ्नो कोसँग आएको आफ्नो चाहिँ नि होइन भेटलाई पनि याद गर्नु होला। धन्यवाद छ सबैजनालाई। हामीले आज फरक खालको श्रम गरेका छौँ होइन, यसको लागि धन्यवाद छ सबैजनालाई। जोरदार तालीले आफूले आफैलाई धन्यवाद दिनुपर्छ होला।
कम्युनिस्ट कान्छो हेलिकप्टरमा धाउँछ। बाउको बिर्ता ठान्यो देशलाई, न कि दाइजो आमाको, देशलाई के सम्झी खाने साढे सम्झ्यौ टानेको। प्रमदेखि राष्ट्रपति, मन्त्री, सांसद सबैले, कर्मचारी, वकिल, मास्टर, साहित्यकार, कविले, मन्दिर, मस्जिद, चर्च, गुम्बा पुज्ने पण्डित धामीले शनिबारमा श्रमदान गर्नै पर्छ हामीले।
वाह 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 वाह।